यो अवैध संरचना रहेछ। नगरपालिकाले धेरैचोटि बारम्बार भनेको भरे भन्दाखेरि पनि नमानिसकेपछि अटेर गरिसकेपछि
आज यो एरियामा अस्ति उतापट्टिको तिनकुनेको साइडको गऱ्यौँ, अहिले अब तिनकुनेबाट बानेश्वर साइडतिर लाग्दैछौँ हामी।
नक्सा पास बिना बनेको यी टहराहरू अविलम्ब हटाई खाली गर्नुहोला, अन्यथा डोजरद्वारा भत्काइने बेहोरा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
कृपया यो नक्सा विपरीतको यो
तपाईँलाई त हिजै पनि माइकिङ गरे हो नि त, हिजो अस्ति 3-4 दिन भइसक्यो तपाईँहरूलाई माइकिङ गरेको।
काठमाडौँ महानगरपालिकालाई सहयोग गरिदिनु होला। धन्यवाद।
ल अब तपाईँहरूलाई माइकिङ गर्दाखेरि अब बुझेन त्यत्रो
हिजो त मेरो पसल बन्दै थियो।
हिजो होइन, तपाईँलाई 4 दिन 5 दिन भइसक्यो हामीले माइकिङ गरेको।
घरपट्टिले भन्नु पर्थ्यो नि त हामीलाई त, हामीलाई त यसरी गर्नु हुँदैन नि त गरिब मान्छेलाई, होइन? घरपट्टिले त्यसरी भन्नुपर्छ नि त हामीलाई कि यो हाम्रो नक्सामा छैन, हाम्रो केही जग्गामा छैन।
तपाईँले पसल किन्नु भयो कि आफै सटर मात्र?
पसलै पुरै किनेको दाइ, पसलै पुरै किनेको।
सूचना गएको छ, अहिलेसम्म थाहा छैन अरे। ल मलाई सूचनै थाहा छैन भन्दा त्यो माइक बजाएको थियो के गीत बजाएको के थियो? यो गाडीमा आएर यो संरचनाहरू यसरी खाली गर्नुहोस् भनेको के गीत गाएको हो र? यो अवैध संरचना रहेछ। नगरपालिकाले धेरैचोटि बारम्बार भनेको भरे भन्दाखेरि पनि नमानिसकेपछि अटेर गरिसकेपछि यो चाहिँ अहिले थप यहाँ चाहिँ तपाईँको बिरामीलाई उपचारको लागि जसरी हामीले त्यो रोकिसकेपछि जसरी हामीले उपचार गर्छौँ नि त्यस्तै उपचार गर्न लाग्यो यहाँ। अब यो हेर्नु न, पर्खाल यहाँ छ, यहाँ हेर्नु नि, पर्खाल यहाँ छ, यति छ, यतिमा सटर छ, यतिमा जे गरिदिनु भएको छ यार काठमाडौँमा यार जसलाई। अनि यस्तोबाट बाल उठिरहेछ, त्यही टहरा भएको भएर त नियम विपरीत भएर त भत्काउन लागेको। त्यही त त्यही देखियो भनेर त आएको त। अब उहाँहरूलाई धेरैचोटि अनुरोध पनि गरेको तर मान्नु भएन। उहाँहरू के भन्नुहुन्छ, अझ पनि हामीलाई त्यो सूचना थाहा छैन भन्नुहुन्छ। काठमाडौँभरि यो सूचना थाहा नपाउने कोही होला र नेपालमा? अहिले विदेशमा सुद्धा सूचना थाहा भइसक्यो, नेपालमा सुद्धा थाहा छैन भन्नुहुन्छ। म त कस्तो अचम्म तर्क दिनुहुन्छ। त्यसैले गर्दाखेरि सामान हटाउनुहोस्, यो नियम सम्मत छ, कानुन विपरीत छ, हामी त्यो अब यहाँ डोजर लगाउँछौँ भनेर जसरी बिरामीलाई हामीले त्यो तपाईँको रोग उपचार गर्नको लागि त्यो औषधि दिन्छौँ, हस्पिटल लान्छौँ नि, हो त्यस्तै काम गर्न लाग्यो यहाँ। यो डोजर लगाउन लागेको होइन, यसलाई थप उपचार गर्न लागेको। सुव्यवस्थित काठमाडौँ बनाउने अभियानमा हामी अगाडि बढायो। यो अहिले आलोकनगरको तिनकुनेमा हाइवेको छेउमा हालत यस्तो छ भने भित्रतिर के होला तपाईँले बुझ्नुहोस्, करिडोरमा के होला। अनि
महानगरपालिकाले सधैँ डोजर लगाएकै छ, यो अभियान चलाएकै छ, कति चाहिँ सर्वसाधारणहरू व्यवसायहरूले हामीलाई थाहै भएन भन्छ कि के हो त्यो? थाहा भएर बुझ्न चाह हो कि अथवा बेभरोसा महानगरपालिकाले भन्नु खोजेको हो?
यो चाहिँ झुट, त्यो त 100% हो। तपाईँहरूले अस्ति अन्तर्वार्ता लिँदाखेरि त्यो जुन अक्सिडेन्टलमा लिनुभयो, हामी त्यहाँ पौडी खेलेर हुर्केको मान्छे, मेरो पारिपट्टि घर, त्यहाँकै सानो स्कुल पढ्ने बच्चाले सुद्धा बोलेन, 4 कक्षामा 3 कक्षामा 2 कक्षामा पढ्ने बच्चाले सुद्धा बोलेन।
डोजर कुरेर हो,
अनि ठुला बडाले थाहा छैन भनेर अब त्यहीँबाट छुट्याउनुहोस् न तपाईँ, उहाँले झुट बोलिरहनु भएको छ कि सत्य बोलिरहनु भएको छ भनेर। सत्य बोलेको भए त उहाँहरूले के हो भने उहाँहरूलाई के छ भने यो भनेको मात्र हो, हटाउँदैन भनेर अझ पनि त्यो भ्रम परिरहेको छ क्या,
डोजर ल्याएर नयाँसम्म नपत्याउने
नपत्याउने। अब खै अनुरोध गरेर मान्दैन मान्छे, 4चोटि अनुरोध गरिसक्यो। अनि कि आरती गर्नु पनि पूजा गर्नु पनि, अब जसरी भगवान्लाई हामीले गर्छौँ नि कि त्यो गर्नु पर्यो, त्यो त होइन होला। अब यत्रो सम्झाउँदा भन्दा पनि मान्दैनन् भने तपाईँ आफैले देखिरहनु भएको छ, तपाईँ आँखै अगाडि देख्नु भएको छ। आज बिहानै पनि तपाईँको यहाँ माइकिङ भएको छ, हिजै भएको छ, 4 दिन अगाडि भएको छ। अनि यस्तो अटेर गर्ने मान्छेलाई के गर्ने तपाईँहरूले मलाई उत्तर दिनुहोस् त। डोजर लगाउने कि आरती गर्ने पूजा गर्ने त्यति भनिदिनुहोस्, नत्र आरती पूजै गर्नु पऱ्यो उहाँलाई भगवान्लाई जस्तो। तपाईँले हामीले भने कहिले मान्नु भएन, हामीलाई कहिले चिन्नु भएन, बुझ्नु भएन भनेर आरती गर्नु पऱ्यो। अब केही नभने पनि मान्छे पछि गर्ने के त? उहाँहरू आफैले यो निम्ताइरहनु भएको छ क्या। जस्तै उहाँहरूले यो आफै हटाइदिएको यो गरिदिएको भए यहाँ डोजर लाग्थ्यो होला त, अहिले यहाँ हामी हुन्थ्यौँ होला त, तपाईँ हामी आफ्नो काममा गएर अरू ठाउँमा जान पाउँथ्यो होला नि त। व्यवस्थित काठमाडौँ बनाउनको लागि अरू फुटपाथ बनाउँदै जान्थ्यो होला, आकाशी पुल बनाउँथ्यो होला, सबै व्यवस्था गर्दै हिँड्थ्यौँ होला नि त, बनाउने क्रममा लाग्थ्यो होला नि त। अब यस्तो गरिसकेपछि के गर्ने भन्नुहोस् त?
घरबेटीहरूले लोभी भएको देखियो कि एउटा जाओ त्यो गाह्रो लागेको ठाउँमा पनि सटर हालिदिएर होइन पैसा भाडा उठाएर
जे गर्यो पैसाले गर्यो, सही कुरा। अब यो पर्खालको भित्तामा दुर सटर लगाएर अब घरबेटीले हामीलाई भनेको छैन भन्छन् यिनीहरू है। अब हामीले भनेका भनेछौँ, घरबेटीले त एक दिन बढ्यो भने 2 दिन बढ्यो भने तपाईँको 500 1000 बढेको बढ्यो बिल चढ्या चढे हुन्छ, किन भन्नु?
घरबेटीले के कसरी के भन्नु?
उसले त भन्दैन, थाहा पाएर पनि थाहा छैन भनिदिन्छ नि, झुट बोल्नु परेन। यही थाहा पाएर तपाईँको त्यो विभिन्न तपाईँका हेटौँडा गाईघाट तपाईँका विभिन्न पोखरा विभिन्न ठाउँमा डोजर चलिसक्यो। अब यहाँका मान्छे यहीँबाट त्यहीँ पारी हानेको छ, वारी थाहा छैन भने। अस्ति हामीले पारी हाने होइन, यही पारी हाने होइन त, जम्मा कति मिटर छ? 50 मिटर छ वारी र पारी। अनि 50 मिटरमा हामीलाई सूचना थाहा छैन भने यो सबलाई बेकुफ बनाउनु खोज्यो भने त, अनि हामी बेकुफ भइरहने। अब त्यसैले गर्दाखेरि बेकुफ नहुने, यस्ता कामहरू चाँडोभन्दा चाँडो हटाएर यो व्यवस्थापन गर्ने।
यो धेरै नै छन्, यो धेरै नै छन्। यो अब आज यो एरियामा अस्ति उतापट्टिको तिनकुनेको साइडको गऱ्यौँ, अहिले अब तिनकुनेबाट बानेश्वर साइडतिर लाग्दैछौँ हामी।
तर अब हामीलाई त जानकारी भएन, महानगरले चाहिँ जबरजस्ती भत्काए पनि भनेर अब गुनासो गरिरहेका छन् सर, के भन्न चाहनुहुन्छ?
यसमा हामीले यो सेटब्याकमा नपाउने भनेर हामीले पहिल्यै सार्वजनिक सूचना निकालिसकेको छ पहिल्यै। त्यसमाथि पनि हामीले 4-5 चोटि यहाँ माइकिङ गरिसकेका छौँ यहाँ।
अनि घरबेटीहरूले चाहिँ घात गर्यो, अब हामीलाई चाहिँ घरबेटीहरूले केही पनि जानकारी दिएन, अब नक्सा पास छ कि छैन त अब हामीले घरबेटीलाई सोध्न पर्ने हुन्छ, अब हामीलाई जानकारी हुँदैन भन्दै हुनुहुन्छ क्या, उहाँहरूको पनि दुखेसो पोखिराख्नु भएको छ।
होइन, उहाँको त अब उहाँहरूले चाहिँ घरबेटीलाई नै सोध्ने कुरा हो। हामीले यो पसलमा भएको मान्छेलाई यो तपाईँहरूको हटाएर जानुहोस् र यो सेटब्याकमा छ यहाँ पाइँदैन भनेर चाहिँ हामीले पटक पटक यहाँ माइकिङबाट पनि सूचना गरिसकेका छौँ पर्सनल्ली। यो एरिया यो लाइनमा त हामीले भेटेरै पसल पसल छिरेर पनि यो खाली गर्नुहोस् भनेर भनिसकेका छौँ।
अटेर गर्नेहरूलाई चाहिँ सर के हुन्छ अब महानगरको एक्सन?
होइन, हामीले अर्डर गरेर उहाँको सामानहरू निकालेर सबै भत्काउँदै जान्छौँ। अहिले यहाँ धेरैहरू अर्डर गरेर यहाँ बसेको छ, यो सबैलाई हामीले खाली गर्दै जान्छौँ।
ए भनेपछि अबको दिनहरूमा चाहिँ हामीले सबै अब खाली देख्छौँ भने त सर, जुन चाहिँ अब अतिक्रमण गरेर राखेको जुन सरकारी जग्गा भनौँ न।
सरकारी जग्गा सार्वजनिक सेटब्याक छोडेर सेटब्याकको अगाडिपट्टि अरू संरचना गरेर व्यवसाय गरेको छहरू हामी मेन लाइनको सबै खाली गर्छौँ।
होइन, त्यो गुड्सहरू निकाल्नुपर्छ क्या पहिला।
डोजर कसको थाहा पाउनुभयो है?
बालेन शाह।
उहाँ चाहिँ को हो? बालेन शाह
बालेन शाह चाहिँ मेरो फेभरेट हो होइन, ऱ्यापर। अनि अहिले चाहिँ अब यहाँ उपमेयर,
मेयर होइन काठमाडौँको?
मेयर।
हजुर, उहाँको काम कस्तो लाग्छ?
राम्रो लाग्छ, मनपर्छ।
हजुर, उहाँको कस्तो काम चाहिँ मनपर्छ?
सबै यो अब यो अहिले जे जे काम गरिराख्नु भएको छ एकदम राम्रो लागिरहेछ होइन। म चाहिँ उहाँबाटको बच्चैबाटको फ्यान हो, अहिले पनि फ्यानै हो। उहाँले गरेको कुनै पनि काम राम्रो लाग्छ।
ए, पहिलेदेखिकै फ्यान?
बच्चाबाटकै फ्यान हो।
गीत सुन्नुहुन्थ्यो? उहाँको गीत राम्रो कि अहिलेको काम राम्रो
दुइटै राम्रो।
है? उहाँको कुनै एउटा गीत तपाईँ गाइदिनु न।
गीत चाहिँ नगाम होला अहिले।
के हो? जे होस्,
होइन होइन, ठिक छ, अहिले नगाम।
ठिक छ। उहाँ एउटा युवा पनि हो, इन्जिनियर पनि हो, अहिले मेयर भइसक्नु भयो।
हो, हजुर
उहाँको यस्तो डोजर लाउनेदेखि लिएर कानुन सम्झाउने पढाउने जुन काम छ नि, ठिक छ।
हजुर, एकदम ठिक छ।
त्यसो भए के सुझाव दिनुहुन्छ उहाँलाई?
अझै पनि यो जति अहिले यो नराम्रो नराम्रो भइरहेछ होइन, यो जस देशमा भ्रष्टाचार भइरहेछ, अझै पनि युवाहरू नेता बन्न पायो भने देशमा अझै पनि केही हुन्छ होइन। अझ जुन यो देशमा अहिले अलि विकास अलि अझै हुँदैछ, अझै पनि हुँदै जाओस् होइन। अहिले यो देशमा अझै भ्रष्टाचार अलिक कम भइरह, अझै पनि युवाहरूले चान्स पाउनुपर्छ। त्यो युवाहरू भयो भने देश राम्रो हुन्छ, देशको विकास राम्रो हुन्छ।
भनेको अहिले काठमाडौँ महानगरको जस्तो मेयर चाहिँ अझै पनि आउनुपर्छ।
अझै पनि आउनुपर्छ, युवाहरूले अझै धेरै चान्स पाउनुपर्छ। अनि सबैले उनलाई सपोर्ट गर्नु पऱ्यो उहाँलाई होइन। अझ कतिहरू विरोध पनि भइरह, त्यो विरोध अब आफ्नो ठाउँमा हुन्छ होइन।
तर अहिलेका राजनीतिज्ञहरू चाहिँ हामी भए पुग्छ, अरू आउनु पर्दैन भनिरहेको छ नि, यसलाई चाहिँ कसरी लिन्छ?
अनि त्यस्तो होइन, अब एकजनाले मात्रै अब गरेर हुँदैन, सबैले चान्स पाउनुपर्छ एकचोटि। अनि जसले जसले राम्रो काम गर्यो उसलाई सपोर्ट गर्ने होइन। अब त्यो अब राम्रो कामहरू गरिरहेको छ होइन, अब त्यसले हामीले नि अब त्यो फलो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ यसलाई। अब यो जुन नेताहरू हुन्छ नि त्यसलाई अब सबै अहिले बुढो नेताहरू हुनुहुन्छ उहाँहरूलाई सबै त्यसमा युवाहरू आउनु पर्यो। अनि त्यसपछि अब सबै राम्रै हुनुपर्यो। जे होस्,
बुढो नेता गएपछि सबै राम्रो हुन्छ।
बुढो नेता गएपछि भन्नाले नि अब सबै
बाबुलाई प्रधानमन्त्री बनायो भने के गर्छौ तिमीले?
म
त्यो उमेर नपुगिकन प्रधानमन्त्री बनाइदियो भने
त्यो त बनाउनै मिल्दैन नि, कसरी बनाउनु मिल्छ होइन।
हो त। अनि
यदि म हुन सक्छु, अहिले पो उमेर पुगेको छैन, पछि त पुग्न सक्छ नि त।
त्यही त भयो भने के गर्छौ ल भन त।
देश विकास गर्ने, देशमा राम्रो काम गर्ने,
त्यही त विकास भनेको के त्यो भन न। विकास त सबैले भन्छ, भ्रष्टाचार अन्त सबैले भन्छ, नयाँ भन न नयाँ।
कस्तो नयाँ भने कस्तो
त्यही त भनेको के गर्यो भने ठ्याक्कै हुन्छ भन त।
अब यो हुन्छ नि, यो जस्तै अब अहिले नराम्रो नराम्रो कामहरू भइरह होइन। अब यस्तो यस्तो बलात्कारहरू चोरीहरूको अहिले
बलात्कार हुने र बलात्कार गर्ने मान्छेले के गर्यो भने राम्रो हुन्छ ल भन त।
सिधै फाँसी दिने नि।
सिधै फाँसी दिने, लड्काइदिने। त्यसमा तिमी पऱ्यो भने के गर्छौ?
एक दुई मलाई नि फाँसी दिने, आफैले फाँसी दिने। एक दुई
अनि भ्रष्टाचार गरेको बुवाले गर्नुभएको रहेछ भने के गर्छौ?
कानुन सबैलाई बराबर हुनुपर्छ।
अब बुवालाई गर्नुभयो भने नि उहाँलाई केही सुझावहरू दिनु पऱ्यो। अनि कसको मेरो बुवा हुनुहुन्न,
बुवाले के काम गर्नुहुन्छ? बाबुको हुनुहुन्न? आमा हुनुहुन्छ? आमाले के गर्नुहुन्छ काम?
त्यसै गाउँमै हुनुहुन्छ।
गाउँमै बस्नुहुन्छ। अनि तपाईँ यहाँ कहाँ आउनुभएको?
म पढ्न
पढ्न आउनुभएको? कति पढ्नुहुन्छ?
11, हजुर, प्रिमियर इन्टरनेसनल।
11मा पढ्नुहुन्छ। कुन कलेज हो? कस्तो पढाउँछ हो?
राम्रो।
भ्रष्टाचार गर्न सिकाउँछ कि नै हो?
त्यस्तो सिकाएको छैन।
दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ बानेश्वर अगाडिको मिन भवन अगाडिका फुटपाथ पसलहरूमा यतिखेर महानगरको डोजर लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
आयो, अपरझट पर्यो, तपाईँको लाखौँको सामान यहाँ यत्तिकै अल्पत्र पर्ने भयो, अप्ठ्यारो पर्ने भयो, के भन्नुहुन्छ?
अब मेरो भन्दा पनि हाम्रो रेस्टुरेन्ट साहु अर्कै हुनुहुन्छ, म चाहिँ घरधनीको तर्फबाट हो खास होइन।
हो, ओके, हजुर।
अब नगरपालिकाले अब स्वीकृति दिन्छ भने बनाउनुहोस् भन्ने कुरो भयो। अब हामीलाई त जानकारी थिएन यो ट्रस हाल्न पाइँदैन भन्ने कुरो त सबैले हालेका थिए होइन।
तर महानगरले त भनेछ नि 35 दिन पहिला सूचना दिन्छ,
सूचना
नक्सा पास
तपाईँहरूले सम्बन्धित मान्छेलाई दिन्छ भने
होइन, सूचना त थियो, तर यो घरभन्दा बाहिर चाहिँ अब यति सानो ट्रस हाल्न समस्या नहोला भन्ने सोचियो क्या त्यतिखेर चाहिँ।
नभएकाहरू हिजो अस्ति
यो सानो सानो कहाँ छ र सर, तपाईँले त ठुलै बनाउनु भएछ त।
होइन, हिजो अस्ति पनि यस्ता संरचनाहरू तपाईँको जस्तै स्टाइलका संरचनाहरू भत्किरहेका छन्। तपाईँलाई लागेन कि मेरोमा पनि आउला भनेर?
होइन, यो हामीलाई चाहिँ डाउट चाहिँ लागिरहेको थियो, तर यसमा चाहिँ यो बाहिरपट्टि चाहिँ घरभन्दा बाहिर भएको कारणले गर्दा चाहिँ डाउट लागेको हो, तर घरमा चाहिँ निर्माण सम्पन्न त लिइसकेको हो होइन। त्यसले गर्दाखेरि यो भित्र कम्पाउन्डभित्रै भएकोले गर्दाखेरि मलाई चाहिँ लागेको थिएन कि यो भत्किन्छ भन्ने कुरो लागेको थिएन।
अब त भत्किने भयो, के गर्नुहुन्छ,
अब भत्किने भयो त अब के गर्ने, सबैको भत्किया छ, अब के गर्ने
के भन्न चाहनुहुन्छ? मेयर साहबले अब यसरी एकदम एग्रेसिभ भएर लागिराख्नु भएको छ।
होइन। यो कदम त उहाँको त राम्रो, उहाँको कदम त यो राम्रो नै हो होइन।
हजुर,
अब सबैजनालाई साथ दिउँ भन्ने कुरो हो होइन।
भनेपछि तपाईँ पनि यो भत्काएकोमा खुसी हुनुहुन्छ
अब खुसी नै मान्नु पर्यो, आफ्नो क्षति भए, हाम्रो क्षति भए पनि अब
होइन? उहाँको मतलब खुसी भन्नाको मतलब उहाँले गरेको कार्यमा तपाईँको साथ छ भन्नु खोज्नु भएको।
साथ छ।
त्यसलाई चाहिँ अब त्यो चाहिँ यहाँ निरुत्साहित गरेर चाहिँ एउटा सहरलाई त्यो हराभरा बनाउने अगाडि बढेको देख्दाखेरि उहाँको काम यति सराहनीय छ। यस्तो मान्छे त नेपालमा 10 जना मात्रै हुनु भने नेपाल बनिन्छ के, मलाई त्यो लाग्छ। हेर्नुहोस्, म त 60-64 वर्षको एउटा ज्येष्ठ नागरिक भइसकेको मान्छे, तर यहाँको व्यवहार हेर्दा उहाँले गरे अवैधानिक कुनै काम गरेका छैन, नक्सा प्रमाण हेरेर काम गर्नुभएको छ। हेर्नुहोस्, वीर हस्पिटलमा त्यस्तो लफडा थियो, त्यो पनि गर्नुभयो। नेताको भन्नु भएन, तर यहाँ सबैभन्दा फट्यो भने दलालले चलाएको, एमाले काङ्ग्रेस र माओवादीले चलाएको न्यायालय छ। हेर्नुहोस्, त्यहाँ के छ त भने एमाले काङ्ग्रेस र माओवादीका न्यायाधीशहरू छन्। अनि यिनले के गर्छन् भने फट्याइ यिनीहरूबाट भएको छ, यिनीहरूले स्टेट अर्डर लिएका छन्, दुनियाँ देवाना दिएका छन्, तर त्यसमा नडराइकन उहाँले गर्नुभएकामा म जस्ता हाम्रा युवा बुढेसकालका साथीहरू पनि म 20-50 जना लिएर बरु जहाँ आउनु आइज भने पनि म सक्ने मान्छे, किनभने उहाँको कामले गर्दाखेरि के मलाई एकदम के अरे यो देशमा अब चाहिँ केही सुधार हुन्छ कि भन्ने आशा लागेर भने हो कि यी हाम्रा छोरा भाइ बहिनीहरू सबै पलायन भएका छन्। हेर्नुहोस्,
5 वर्षमा के हुन्छ जस्तो लागिरहेको छ यहाँलाई काठमाडौँ?
होइन यही किसिमले गयो भन्न भने यहाँ त तपाईँको यो समृद्धि नेपाल के भन्थे, यो हाम्रो के अरे यो काठमाडौँ, भक्तपुर र ललितपुर भनौँ न, यी तिनवटा जिल्ला त यही क्रमले गयो भनौँ भने एउटा महानगर स्वर्गीय नगर बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, उहाँले यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूको समर्थन छ, तर उहाँलाई सुरक्षा चुनौती पनि छ भन्छन् पछिल्लो समय।
यस्तो थियो। हजुर हजुर, होइन यो त यसो नि, यस्ता फट्याइहरूले गर्दैनन् कि भन्न पर्दैन। तपाईँको के छ त भनौँ भने यिनीहरूलाई अहिले अब बालेन हाम्रो महानगर प्रमुखले चाहिँ केही गरी राम्रो काम, यस्तो राम्रो काम गर्दै गइसके त दल त फेल हुँदै गए भने हामी फेल हुने भयौँ भनेपछि अहिले नै यिनीहरूले कहिले गुन्डा लगाएका छन्, कहिले के भनेदेखि नाना भाँती पत्रकारहरूलाई उचालेका छन्, कति यिनीहरूसँग देश लुटेको पैसा छ, त्यसले गर्दाखेरि यिनले त्यसो पनि गर्छन्। तर त्यसबाट सजग हुनुपर्छ, युवा भाइ बहिनीहरूले उहाँको संरक्षण गर्नुपर्छ, सुरक्षाका निकायहरूले पनि उहाँलाई अलिकति कसरी जोगाउन सकिन्छ भनेर पनि अगाडि पछाडि लागेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने व्यवहार अलिक ठिक देखिँदैन। हिजो आजका घटना पनि छन् नि त यहाँ, तपाईँको धेरै देशमा केही गर्छौँ भन्ने मान्छेहरूलाई धेरै सिद्ध्याइसक्यो यिनीहरूले। हेर्नुहोस्, राज संस्था चाहिँ त्यस्तो सिद्ध्याइयो, राज संस्थाभित्र तपाईँको हेर्नुहोस् त रेस्टुरेन्ट खोल्न दिन्छन् यी। तपाईँको यहाँ भएको अब त्यो ललिता निवासको जग्गा चाहिँ त्यसरी क्याप्चर गरे यिनीहरूले र एउटा सरकारी सम्पत्ति क्याप्चर गरेका कारणले आज ऊ प्रधान न्यायाधीश जस्तो मान्छेलाई निलम्बन गरिरहेको छ। गैर कानुन तरिकाले यिनीहरूले चाहिँ यो तिन दलले जस्तो यो राज्यलाई चाहिँ के छ भने गैर कानुन तरिकाले संविधान नमान्ने भनेको यिनीहरूले हो जस्तो लाग्छ मलाई चाहिँ। संविधान मानेको यिनीहरूले देखिँदैन। यदि हिजो 2047 सालको संविधान पनि यिनीहरूले नमानेर खारिज भएको हो, यिनीहरूले नै बिगारेका हुन्। त्यसले गर्दाखेरि यीबाट राम्रो चाहिँ देखिँदैन हजुरको। अब के भन्नु, मैले देखेको कुरो भने।
उनीहरूले भनेको के छ, हाम्रो बहिनीले 7 रुपियाँ माग्दाखेरि दिएन।
कागजबाट किन मिल्छ तपाईँले काम गरेर तपाईँहरूको त्यो दायित्वमा पर्दैन डोजर लगाएर हटाइदिनुलाई।
हाम्रो चाहिँ
एउटा कुरा नि रोक्नु लगाउँदैन पऱ्यो होइन भने जहाँ डोजर मुडिरहेको त्यहाँ आएर पेसेन्जर हाल्ने मिल्छ त? यहाँ रेस्पोन्स गरेर नआउनु, त्यसको रेस्पोन्स नगरेको छ उसलाई जाऊ भन्ने हो।
त्यसो भए म त्यो विवाद गर्न खोजेको होइन सर, त्यहाँ भएन भनेको मात्रै।
होइन, रेस्पोन्स गर्नु पर्दैन, यहाँ भागा भनेर आउने होइन कि तिनीहरू कमाउँछ लाउ न।
हुन्छ, म
यहाँ काम गरेर डोजर भागा हुन्छ।
हजुरसँग पठाइदिन्छु नि सर, यहीँ
ए म कहाँ पठाइदिनु, म अफिसमा पठाइदिनु। यहाँ काम सकेपछि अफिसमा पठाइदिनु।
डर लाग्ने होइन।
भाग्या भन्न मिल्छ काम गरिरहेको ठाउँमा। जाउँ न अगाडि।
यहाँ होइन हजुर, यता सबै हुन्छ। हामीले के हो, हामीले
आज बिहान नै माइकिङ भएको अरे, आज बिहान नै भएको छ।
आज बिहान पनि माइकिङ भएको छ।
माइकिङ म आएर भनेको होइन अघि तपाईँलाई, अनि हो त
ल अब आज बिहान त उसले कस्तो भनेकै रहेछ, तपाईँले भएन भन्नु।
मैले यहाँ भनेर गएको सर, यो सबै लाइन।
त्यो त उहाँले आफैले भनेको रहेछ।
अनि तपाईँ नै हुनुहुन्थ्यो कि मैले याद गरिरहेको छु नि तपाईँलाई।
अनि तपाईँ थाहै पाएन भन्नुहुन्छ त।
अनि मैले भने तुरुन्तै आउँदैछ डोजर भनेर भनेको नि तपाईँलाई। अनि
अब तपाईँको हामी चाहिँ यतापट्टि अलिकति लगाइदिन्छौँ र त्यो तपाईँको मिस्त्री ल्याएर राख्नु होला। या त त्यो कसैलाई गर्ने।
पार्किङ गर्न दिनु भएन भनेर अब बाहिर यहाँ सर्वसाधारणको गुनासो छ सर।
ए बाबा, अर्को अरू बिल्डिङको पनि पार्किङको आउँछ क्या, अरू बिल्डिङको पनि पार्किङ आउँछ नि यहाँ। अनि
होइन, पार्किङ गर्न किन दिनु भएन तपाईँले? पार्किङ गरिरहेछ त,
पार्किङ त जवानी दिनु पर्यो नि त।
दोस्रो बिल्डिङको उताको होइन, पार्किङ गर्न किन दिनु भएन यो कुरो गर्नु पर्यो तपाईँले।
हाम्रो बिल्डिङमा आउनेहरूको पार्किङ यहीँ हुन्छ, अब अन्तको हामी दिँदैनौँ। अरू ठाउँमा यहाँ राखेर अन्त जान्छन् के, उनीहरूलाई हामी दिँदैनौँ।
त्यसपछि आधा सकिन्छ। अहिले भ्याउनु भने।